दोस्रो विषय, तपाईँ हामी काङ्ग्रेस किन भएको? अघि नै निष्कल राईले एउटा विषय चर्चा गर्नुभयो। म निवेदन दिएर राई भएको होइन, तर जन्मिएपछि आफै आयो, तर म बाई चोइस म काङ्ग्रेस बनेको। त्यो काङ्ग्रेस बनेको भन्ने कुरा त सम्मेलनमा छलफल होला। नेपाली काङ्ग्रेस किन बनेको भनेर एक प्रश्न आफूले आफूलाई गरेर हेरेर एक लाइन लेख्नुपर्छ भनेर भन्यो भने लेख्ने कुराहरूमध्ये कसैले लेख्नेमा नछुटाइकन एउटा कुरा त आउला। काङ्ग्रेस किन बनेको भन्दै गर्दाखेरि डेमोक्रेसी भन्ने शब्द आउला। डेमोक्रेसीको आत्मा के हो? डेमोक्रेसीको आत्मा भनेको कानुनको शासन हो, अर्थात् कोही पनि कानुनभन्दा माथि छैन, अर्थात् हामी सबै बराबर छौँ। त्यो विधिको शासनमा कोही पनि माथि छैन भनेपछि सरकार पनि छैन, कोही पनि छैन। त्यो कानुनको शासनबाट देश चल्नका निम्ति सबैभन्दा बढी जिम्मेवार को हुनुपर्छ? सरकार हुनुपर्छ। हाम्रो काम छ, अब प्रतिपक्षको काम छ सरकारले जिम्मेवार बनाउनु। प्रत्येक दिन सुनिन्छ सत्ताधारी पार्टीको सांसदले गएर कहिले कर्मचारी हप्काएको सुनिन्छ, कहिले माननीय मन्त्रीहरूले उत्तेजना दिने खालका अभिव्यक्तिहरू दिएको सुनिन्छ। योभन्दा पहिला पनि नदेखेको होइन, तर यस्तो देखेको थिइनँ मैले। जब प्रचण्ड बहुमत प्राप्त हुन्छ, प्रचण्ड बहुमत प्राप्त भएपछि बहुमतको अहङ्कारले कहाँ लाँदो रहेछ भने शासकीय अराजकतातर्फ लिएर जाँदो रहेछ। म अहिले के देखिरहेको छु? म शासकीय अराजकता देखिरहेको छु। सांसदले पनि खुट्टा भात दिन्छु भनेको छ, मन्त्रीले पनि भात दिन्छु भनेको छ, जे मन लाग्यो त्यही गरेको छ। प्रधानमन्त्रीले हेर्दा सानो कुरा लाग्छ, प्रधानमन्त्रीले मन्त्री नराखिकन बैठक गरिदिनु भयो, मन्त्रीलाई पनि सनक चढ्यो हिजो राष्ट्र ब्याङ्कको गभर्नर राखिकन बाँकी रहेका ब्याङ्कका मान्छेसँग गफ गरिदिनु भयो। जसले जे मन लाग्यो त्यही गरेको छ। यो कहाँबाट सुरु भएको छ? यो किन यस्तो भइरहेको छ? किनकि मुखिया भनेको प्रधानमन्त्री हो, मूल मान्छे। प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्रीको अड्डा नै कस्तो भएको छ? मान्छे उठाएको छ, त्यस्तो पनि हुन्छ। प्रधानमन्त्रीको अड्डाले दिनदहाडै मान्छे उठाएर लिएर अख्तियारको प्रमुख अस्ति के गरेको थियो? हेर्दा सामान्य कुरा लाग्छ, तर अख्तियारको प्रमुखलाई उठाएर लिएर गएर 4 घन्टा 5 घन्टा लगेर थुनेर लगेर राखेर उठ बस गराएर अनि त्यो गरिसकेपछि त्यसमाथि थप वाहवाही गरेर ताली बजाएपछि देख्ने सांसदलाई के लाग्ने रहेछ भने हाम्रो मुखियाले यस्तो गरेको हुनाले गर्दा हामीले पनि यही गर्नुपर्ने रहेछ। भाँच ठोक, आगो लगा ठोक हान, यो अराजकता हो, यो शासकीय अराजकता हो, यो हुनुहुन्न। नेपाली कङ्ग्रेसको हाम्रो धर्म हो। अहिले हामी अपोजिसनमा छौँ, हाम्रो जिम्मेवारी हो। यसका बारेमा हामीले बोल्नुपर्छ, यसका बारेमा हामीले भन्नुपर्छ, लड्न जाने होइन, तर हाम्रो जिम्मेवारी हामीले निर्वाह गर्नुपर्छ। तेस्रो विषय भनेको नागरिकको अधिकारहरूसँग जोडिएको छ। राज्य र नागरिकको बिचको एउटा सम्झौता भएको हुन्छ, कन्ट्र्याक्ट। त्यही कन्ट्र्याक्टको आधारमा स्टेट चल्छ, नभए चल्दैन। अहिले थुप्रै समूहहरू आन्दोलनमा छ, त्यो हुन्छ, थोरै स्रोत साधन छ, हामी भएको बेला पनि हुन्छ, भोलि पनि हुन्छ। लघुवित्त पीडितहरू आन्दोलनमा छन्, सहकारी पीडितहरू आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलन गर्ने तयारी गर्दैछन्, नर्सहरूको आन्दोलन भयो, डक्टरको आन्दोलन भयो, जेनजी घाइतेहरूको आन्दोलन छ। सरकारले कैयनसँग सम्झौता गरेको छ। अस्ति भर्खर सुनसरीमा घटना भयो, सरकारले सम्झौता गर्यो। अरू सिरामा भयो, सिरामा सम्झौता गर्यो। यहीँ दिनका दिन आन्दोलनहरू भएको छ, सम्झौताहरू भएका छन्। नेपाली कङ्ग्रेसको काम हो अब नागरिकले र सरकारका बिचमा भएका ती सम्झौताहरूलाई ती कार्यान्वयन भएनन् भने नागरिकको भरोसा टुट्दै जान्छ। नागरिकको भरोसा सरकारमा बस्ने व्यक्तिसँग मात्र टुट्दैन, राज्यसँग टुट्छ। आज हामीले राज्यसँग भरोसा टुट्न दिनुहुन्न, किन मैले अघि नै भने अहिलेको अवस्था कस्तो हो, नागरिकहरूको आक्रोश मत्थर भएको छैन, हाम्रो काम सम्हाल्ने हो। नेपाली कङ्ग्रेसको काम त्यो आन्दोलनमा गएर आगोमा घिउ थप्ने होइन, तर हाम्रो काम नागरिकलाई भरोसा दिलाउने हो। हाम्रो काम अहिले सबैलाई मिलाउने हो, सबैलाई सम्हाल्ने हो। मूलभूत रूपमा यी तिनवटा विषयहरूमा काङ्ग्रेसले अहिले अपोजिसनको भूमिका निर्वाह गर्नुपर्नेछ।